तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संगीत र नाट्य कला समाजको अभिन्न अंग भएको र यो हाम्रो पहिचान, इतिहास र भावी पुस्ताका लागि महत्वपूर्ण सम्पत्ति भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अविरल वर्षासँगै लमजुङको क्व्होलासोथार गाउँपालिका–३ बगुममा ४ जना र दोर्दी गाउँपालिका–९ स्याउतका १ जना गरी ५ जनाको मृत्यु। नेपाल मानव अधिकार वर्ष पुस्तक 2024 को अर्ध वार्षिक समीक्षा तथा तनहुँ जिल्लाको मानव अधिकारको अवस्था अन्तरक्रिया कार्यक्रम दमौलीमा सम्पन्न। र लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस तनहुँमा पनि मनाइयो। लागु औषध दुरुपयोग कम गर्न सबैको सहकार्य आवश्यक रहेको वक्ताहरूको भनाई। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संगीत र नाट्य कला समाजको अभिन्न अंग भएको र यो हाम्रो पहिचान, इतिहास र भावी पुस्ताका लागि महत्वपूर्ण सम्पत्ति भएको बताएका छन्। शीतल निवासमा बुधबार भएको नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 वितरण समारोहमा बोल्दै राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गरेका हुन्। नेपाल प्राकृतिक तथा सांस्कृतिक विविधताले समृद्ध मुलुक हो। हाम्रा पुर्खाहरूले हामीलाई धरोहरका रूपमा छोडी गएका धर्म, दर्शन, कला र संस्कृति नै हाम्रो राष्ट्रिय जीवनका परिचायक हुन्, उनले भनेका छन्। देशका अमूल्य कला र संस्कृतिलाई सुरक्षित गरी यिनैमा नवीन विशेषताहरू जोड्दै जानु आजको चेतनशील समाजको कर्तव्य हो। राष्ट्रपति पौडेलले हामीले इतिहासमा गर्व गरेर मात्र नपुग्ने, इतिहास निर्माण गर्ने काममा पनि सदा प्रयत्नशील हुनुपर्ने बताएका छन्। हाम्रो देशका संस्कृति साधक, साहित्यकार, कलाकारहरूले सधैँ सचेत र संवेदनशील रही सांस्कृतिक उत्थान एवं राष्ट्रिय एकतालाई सबल बनाउने कार्यमा आफूलाई समर्पित गर्दै आउनु खुसीको विषय भएको उनको भनाइ थियो। नेपालको सांस्कृतिक धरोहरलाई जोगाउने र यसलाई विश्वभरि चिनाउन यस क्षेत्रमा क्रियाशील व्यक्तिहरूको योगदान अविस्मरणीय रहेको उनले उल्लेख गरेका छन्। संस्कृति नेपालीहरूको जीवनशैली हो र संस्कृति नेपालीको पहिचान पनि हो, राष्ट्रपति पौडेलले भनेका छन्। सरकारले नेपाली संगीत, नृत्य एवं नाटक, संस्कृति र वाङ्मयको विकासका लागि नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको स्थापना गरेको र प्रतिष्ठानले देशभर संगीत, नृत्य र नाटक सम्बन्धी उत्सव, प्रशिक्षण, खोज, सम्मान र अन्वेषणात्मक कार्य गरिरहेको जानकारी पाउँदा खुसी लागेको उनले बताएका छन्। स्रष्टाको सम्मानले प्रतिभालाई सृजनाको क्षेत्रमा कर्मशील हुने प्रेरणा प्रदान गर्छ। अग्रज स्रष्टाको सम्मान गर्नु सम्पूर्ण संस्कृति र सिर्जनालाई सम्मान गर्नु हो। यस्तो परिपाटीले विश्वमा राष्ट्रको सभ्यताको पहिचान दिन्छ, राष्ट्रपति पौडेलले भनेका छन्। पौडेलले साधकहरूको समुचित सम्मानले साधनाको सम्मान हुने र यो सम्मानको परम्परालाई अरू अर्थपूर्ण, अरू गतिशील पार्नु समयको आवश्यकता भएको औल्याएका छन्। सो अवसरमा राष्ट्रपति पौडेलले नेपाल संगीत तथा नाट्य प्रज्ञा पुरस्कारबाट वरिष्ठ रंगकर्मी हरिहर शर्मा, लोकगायक बोमबहादुर कार्की, शास्त्रीय संगीत साधक चन्दन कुमार श्रेष्ठ, नृत्य निर्देशक जोगेन्द्र केसी, नाटककार गोपाल देवान र गायिका तारा थापालाई पुरस्कृत गरेका थिए। अविरल वर्षासँगै लमजुङको दुई स्थानमा पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। गैरातीदेखि सुरु भएको वर्षासँगै क्व्होलासोथार गाउँपालिका–३ बगुममा 3 घर बगाउँदा एकै परिवारका 4 जनाको मृत्यु भएको हो। अविरल वर्षासँगै बगुम स्थित पछ्यु टोलमा पहिरो गएको हो। स्थानीय रुद्रमान गुरुङ, पञ्चकुमारी गुरुङ र चित्र घलेको घर पहिरोले बगाएको हो। पहिरोमा परेर 69 वर्षीय रुद्रमान गुरुङ, 36 वर्षीय पञ्चकुमारी गुरुङ, उनका दुई छोरीहरू 7 वर्षीय इच्छा गुरुङ र 5 वर्षीय नम्रता गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। मध्यराती गएको पहिरोमा परेर बेपत्ता भएकाहरूको बिहान 11:30 बजेपछि मात्रै शव फेला परेको क्व्होलासोथार गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष आसवीर गुरुङ।
उनले जानकारी दिएका छन्। स्थानीयसँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली पनि घटनास्थल पुगेर शव खोजी कार्य गरेको थियो। सदरमुकामदेखि घटनास्थलसम्म पुग्दा बाटोमा पहिरोकै कारण सडक अवरुद्ध भएकाले जिल्लाबाट खटिएको सैनिक प्रहरीको टोली घटनास्थल पुग्न निकै समय लागेको थियो। त्यसै गरी गए रातिकै पहिरोका कारण दोर्दी गाउँपालिका 9 स्याउतमा पनि एकजनाको मृत्यु भएको छ। घरमाथिबाट आएको पहिरोले कोठामा सुतिरहेका 16 वर्षीय विकल सुनारको मृत्यु भएको हो। पहिरोमा परेर गम्भीर घाइते भएका विकललाई उपचारका लागि लमजुङ अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको हो। स्थानीयका अनुसार विकल एसी दिएर नतिजाको पर्खाइमा थिए। सोही पहिरोमा परेर विकलका दाजु 18 वर्षीय विमल सुनार पनि घाइते भएका छन्। घाइते सुनारको लमजुङ अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैगरी वर्षासँगै आएको चट्याङका कारण क्व्होलासोथार 7 चारा गाउँमा पनि एकजनाको मृत्यु भएको छ। घटनाबारे जानकारी आएसँगै प्रहरी चौकी गिलुङबाट प्रहरी टोली चारा गाउँ पुगेर घटनाको पुष्टि गरेको हो। चट्याङबाट मृत्यु हुनेमा चारा गाउँ केलम्बीका 65 वर्षीय दानबहादुर भुजेल रहेका छन्। मंगलबार राति 2 बजेतिर पिसाब फेर्न बाहिर निस्केका बेला चट्याङ लागेको स्थानीयले बताएका छन्। यसैगरी चट्याङका कारण राइनास नगरपालिका 9 ढाड कालाउचेका 38 वर्षीय रामचन्द्र अधिकारी घाइते भएका छन्। उनको सुन्दर बजार स्थित नमुना अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख डीएसपी मिनबहादुर घलेले जानकारी दिएका छन्। चट्याङका कारण सदरमुकाम बेसीसर नगरपालिका 6 सेराका मदन परियारको एउटा गोरु मरेको छ। विभिन्न क्षेत्रमा विद्युतीय सामग्रीमा क्षति पुगेको खबर प्राप्त भएका छन्। नेपाल मानवाधिकार वर्ष पुस्तक 2024 को अर्धवार्षिक समीक्षा तथा तनहुँ जिल्लाको मानवाधिकारको अवस्था अन्तर्क्रिया कार्यक्रम गरिएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक तनहुँको आयोजनामा जिल्ला प्रशासन कार्यालयको सभा हलमा कार्यक्रम सम्पन्न भएको हो। तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा मानवाधिकार हननको विषयलाई उजागर गर्दै त्यसको सम्बोधन गर्नुपर्ने गौतमले बताएका छन्। व्यवहारिक एवं मानसिक सन्तुलन गुमाएका व्यक्तिको मानवाधिकारको सम्बोधन गर्न गाह्रो भएको र सबैको साथ सहयोगबाट यसको समाधान गर्न सकिने उनले बताएका थिए। इन्सेकले मानवाधिकारको वर्ष पुस्तकलाई समय सापेक्ष आधुनिक एवं स्तरीकृत गर्नुपर्ने प्रमुख जिल्लाधिकारी गौतमको भनाइ थियो। विगतका समयमा राज्य पक्षबाट समेत यातना दिने भए पनि पछिल्लो समय अन्त्य भएको प्रमुख जिल्लाधिकारी गौतमले बताएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी परीक्षक अपिलराज बोहराले मानवाधिकार संवेदनशील विषय भएका कारण हरेक व्यक्तिको मानवाधिकारको हनन हुन नदिन सबै जुट्नुपर्ने बताएका छन्। उनले विभिन्न कारणले 10 मिनटभन्दा बढी राजमार्ग बन्द गर्दा यात्रु एवं सवारी चालकको मानवाधिकारको हनन भएका कारण यसको आवाज उठाउन आवश्यक रहेको बताएका छन्। महिला मानवाधिकार रक्षक सञ्जाल तनहुँकी अध्यक्ष वसुन्धरा घरतीको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा एमाले तनहुँका उपाध्यक्ष राजेश्वर ढकालले मानवाधिकारको विषयमा सबै राजनीतिक दल गम्भीर हुनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँका संयोजक विश्व बास्तोलाले मानवाधिकार पहिला राज्यले हनन गर्छ भन्ने अवस्था भए पनि अहिले भने राज्यले मानवाधिकारको हनन नगर्ने अवस्था हुनु सुखद भएको बताए। इन्सेक तनहुँ प्रतिनिधि प्रकाशचन्द्र भट्टराईले कार्यक्रममा तनहुँमा मानवाधिकारको अर्धवार्षिक समीक्षा एवं तनहुँमा मानवाधिकारको अवस्थाको बारेमा कार्यक्रममा जानकारी गराएका थिए। लागु औषध दुरुपयोग तथा अवैध ओसारपसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। लागु औषध दुरुपयोग विरुद्ध लडौं, रोकथाममा जोड दिउँ भन्ने नाराका साथ बुधबार एक कार्यक्रम गरी मनाइएको हो। कार्यक्रममा विद्यालयका विद्यार्थीहरू, रेडक्रस कर्मीहरू, सुरक्षा निकायका जिल्ला स्थित प्रमुख एवं प्रतिनिधि, कर्मचारी, जनप्रतिनिधि लगायतको सहभागितामा सचेतनामूलक कार्यक्रम गरिएको हो। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा र्याली सहितको कार्यक्रम गर्ने भनिए पनि पानीका कारण सोचे अनुरूप बृहत कार्यक्रम गर्न नसकिएको बताइएको छ। लागु औषध दुर्व्यसन न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रमले सहयोग पुग्ने वाग्लेले बताएका छन्।
आज सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ उपस्थित गराएर र्यालीका साथ जनचेतना फैलाउने हाम्रो अभियान थियो, तर अब प्रतिकूल मौसमका कारणले हामीले यो आज उद्योग वाणिज्य सङ्घको हलमा कार्यक्रम मात्रै गऱ्यौँ। तर चेतना यहीँ भएका साथीहरूले पनि तपाईँ विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी तपाईँहरूकै उमेरका समूहहरू, डाटाले के भनेको छ भने 19 वर्ष, 20 वर्षदेखि 29 वर्षको उमेरका बाबु नानीहरू यो लागु औषध चाहिँ प्रयोग गर्नेको सङ्ख्यामा बढी छ भनेको छ। र हामीले अहिले व्यवहारमा के देखाएको छ भने सानै उमेर 15-16 वर्ष भएपछि यो उपयोग गर्ने र नसामा रमाउने किसिमको जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई अब हामीले मात्रै सकेनौँ, तपाईँहरूले पनि सेयरिङ गर्नु पर्यो है।
प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमको अध्यक्षतामा भएको कार्यक्रममा लागु औषध दुर्व्यसन पछिल्लो समय झनै फैलिएको बताउँदै यसको न्यूनीकरणका लागि सबैको साथ र सहयोग आवश्यक रहेको गौतमले बताए।
विश्वमा लागु औषधको दुर्व्यसन, ओसार पसार र बेचबिखनको कारणले गर्दा अन्तर्राष्ट्रिय जगत, हरेक राष्ट्र तहस नहस र यसले भयावह रूप धारण गरिसकेपछि युएनले सन् 1989देखि यसलाई सचेतना जागृत गर्ने, यसलाई कसरी प्रिभेन्सन गर्न सकिन्छ भनेर अन्तर्राष्ट्रिय रूपमा दिवसको रूपमा मनाउने, सेन्सिटाइजेसन गर्ने उद्देश्यले 1989 जुन 26बाट यो अन्तर्राष्ट्रिय लागु औषध विरुद्धको दिवस मनाउन सुरुवात गरेसँगै अब हामी नेपालमा पनि यसलाई प्रत्येक वर्ष यो दिवसको रूपमा मनाउँदै सचेतना पनि जागृत गर्ने र सुधारात्मक विधि पनि अपनाउने र दण्डात्मक विधि।
जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख अपिल राज बोराले स्वागत गर्दै सप्ताहव्यापी रूपमा विभिन्न सचेतनामूलक कार्यक्रम गरिएको बताए। कार्यक्रममा विद्यार्थी एवं सरोकारवालाहरूले भनाइ राखेका थिए। वैदिक ज्ञानको सारलाई व्यापक गरी सनातन हिन्दू धर्मको रक्षा गर्न व्यासनगर क्षेत्रका दलित समुदायका पुरोहितलाई वैदिक कर्मकाण्ड तालिम प्रदान गरिएको छ। व्यासनगर पालिका 2 दमौली स्थित परिवर्तनका लागि मिडियाको आयोजना तथा व्यासनगर पालिकाको सहयोगमा मंगलबारदेखि सुरु साताव्यापी तालिममा वैदिक कर्मकाण्ड, शास्त्रीय पद्धति र संस्कृतको बारेमा जानकारी गराइने आयोजकले जनाएको छ। गत वर्ष प्रारम्भिक तालिम पाएका दलितले कर्मकाण्डलाई नै व्यवसाय बनाएको पाइएपछि व्यास नगरपालिकाको कार्यालयले उनीहरूलाई नै दोस्रो चरणको तालिम प्रदान गरेको हो। वैदिक ज्ञानलाई दलित पुरोहित माझ पुर्याई मानव धर्मको रक्षा गर्न व्यास नगरपालिका अग्रसर रहेको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले बताएका छन्। कुनै पनि धर्मले जातीय विभेद र छुवाछुतलाई प्रोत्साहन नगरे पनि हिन्दू धर्मका पण्डितहरूबाट दलितहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक हुन नसक्दा अन्य धर्मप्रति दलितहरूको आकर्षण बढ्दै गएको नगर प्रमुख नेउपानेको भनाइ छ। हिन्दू धर्म गुरुहरूबाट दलितलाई हेर्ने दृष्टिकोण सकारात्मक हुन नसक्दा अन्य धर्मप्रति दलितहरूको आकर्षण बढ्दछ, नगर प्रमुख नेउपानेले भने। समयमै त्यसलाई सच्याएर अघि बढ्ने कार्यमा वैदिक धर्मगुरुहरू अग्रसर हुन आवश्यक छ। व्यास नगरपालिका सबै जात जाति र धर्मावलम्बीहरूको साझा स्थल भएकाले आफूहरूले कुनै पनि नागरिक अन्यायमा पर्न नहुनेतर्फ सचेत समेत भएको नगर प्रमुख नेउपानेले बताए। जातीय विभेद र छुवाछुत उन्मूलन भइसक्दा समेत जातीय छुवाछुतको कुरा गर्नु दुःखद भएको व्यासनगर कार्यपालिका सदस्य चन्द्रमाया परियारले बताएकी छन्। हरेक क्षेत्रबाट दलितहरू पछि परेकाले उत्थानका लागि विशेष कार्यक्रम लागू गर्नुपर्नेमा परियारले जोड दिएकी छन्। जातीय आधारमा अझै पनि दलितहरूमाथि गैर दलितबाट चरम शोषण हुने कार्य लोकतान्त्रिक समाजमा नसुहाउने व्यास नगरपालिकाका दलित अगुवा कृष्ण रुचालले बताएका छन्। व्यास नगरपालिकाको कार्यालयबाट दलित हक र अधिकारको क्षेत्रमा सकारात्मक कार्य भए पनि आवश्यक प्रचार प्रसार हुन नसकेको दलित अगुवा रुचालको भनाइ थियो। वैदिक ज्ञानलाई व्यवहारमा पालना गरी सनातन धर्म रक्षाका लागि दलित पुरोहितहरू संगठित हुनु रचनात्मक भएको नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश सदस्य तथा दलित पत्रकार संघ नेपाल तनहुँका अध्यक्ष सन्त नेपालीले बताए। समाज विकासका लागि सबै जात जातिको समान योगदान भए पनि विगतमा राज्यले कानून बनाएर दलितमाथि चरम शोषण गरेको प्रति दलित पत्रकार संघ गण्डकी प्रदेशका उपाध्यक्ष पूर्ण विकीले खेद व्यक्त गरे। व्यास नगरपालिका क्षेत्रका दलितहरूले वैदिक ज्ञान आर्जन गर्न अग्रसर हुनु सकारात्मक भएको समेत विकले बताएका छन्। तालिमको पहिलो दिन वैदिक पुरोहित समाज तनहुँका निवर्तमान सचिव विजयराज भट्टराईले मानिस जन्मेदेखि मृत्युसम्म वैदिक धर्मभित्र रहेका 16 संस्कारको बारेमा जानकारी गराएका थिए। कुनै पनि ग्रन्थमा छुवाछुत नभएकाले कसैले जातीय आधारमा छुवाछुत र विभेद गर्न नहुने प्रशिक्षक भट्टराईको भनाइ थियो। गत वर्ष आफूले प्राप्त गरेको वैदिक कर्मकाण्डका कारण आफूहरू कर्मकाण्ड कार्यमा संलग्न रहँदै आएको सहभागी दलित पुरोहितहरू व्यास 1 का अर्जुन सुनार र व्यास 8 का काजी परियारले बताएका छन्। उनीहरूले व्यास नगरपालिकाको कार्यालयलाई धन्यवाद समेत दिएका थिए। तालिममा व्यास नगरपालिका क्षेत्रका 18 जना दलित पुरोहितहरू सहभागी छन्। तनहुँको भानु नगरपालिका स्थित होमराज शारदा शिक्षा सदनमा सञ्चालित बालिका शिक्षा कार्यक्रमको अनुगमन गरिएको छ। रुम टु रिड पढ्नका लागि कोठाको आर्थिक तथा प्राविधिक सहयोग एवं सहकार्य र स्थानीय सरकारसँगको सहभागितामा होमराज लोहनी शारदा शिक्षा सदनमा सञ्चालित बालिका शिक्षा कार्यक्रमको संयुक्त अनुगमन तथा अवलोकन भ्रमण कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा रुम टु रिडको बालिका शिक्षा कार्यक्रमले समाजसँगै बालिकाहरूमा कस्तो प्रभाव पारेको छ भन्ने बारेमा छलफलका लागि सरोकारवाला पक्ष भेला भएको रुम टु रिडले जनाएको छ। रुम टु रिडको लक्ष्य बालबालिकालाई गुणस्तरीय शिक्षाको अवसर दिनु रहेको र रुम टु रिडले सञ्चालन गरेको कामको बारेमा स्थानीय तहमा कस्तो धारणा गइरहेको छ भन्ने बारेमा प्रश्न हुनु पनि रहेको थियो। पालिका र रुम टु रिड बीच कसरी सँगसँगै जान सकिन्छ, कस्तो किसिमको सहकार्य आवश्यक पर्दछ लगायतका विषयको छलफलले भविष्यमा गरिने कार्यमा योजना बनाउन सकिने सरोकारवालाको भनाइ थियो। कार्यक्रममा होरालो माध्यमिक विद्यालयका प्रधान अध्यापक गोविन्द प्रसाद भट्टराईले बालिका शिक्षा कार्यक्रम अत्यन्तै उपयोगी भएको बताए। प्रधान अध्यापक भट्टराईले पढाइलाई बीचैमा छाडेका विद्यार्थीहरूलाई निरन्तरता दिन यसले अत्यन्तै सहयोगी भूमिका खेलेको भन्दै कार्यक्रम निरन्तरताका लागि आग्रह गरे। जीवन उपयोगी सिप तथा आत्मरक्षा सम्बन्धी सिकाइले वास्तविक रूपमा जीवन जिउन सिकाएको भन्दै प्रधान अध्यापक भट्टराईले कार्यक्रमको मुक्त कण्ठले प्रशंसा गरे। प्रधान अध्यापक भट्टराईले होरालो माविलाई प्राथमिकतामा राख्न र शिक्षक मोडलमा गएका कार्यक्रमलाई निरन्तरता दिन रुम टु रिडलाई आग्रह गरेका थिए। यदि यस्तो भएमा विद्यालयले अपनत्व लिएर अगाडि बढ्ने उनको भनाइ थियो। जीवनोपयोगी सिप सत्रहरू अनुगमनका क्रममा सरोकारवालाहरूले विद्यालयमा सञ्चालन भएको बालिका शिक्षा कार्यक्रम प्रभावकारी बन्दै गएको बताएका छन्। रुम टु रिड तथा पढ्नका लागि कोठाद्वारा सञ्चालित बालिका शिक्षा कार्यक्रमले छात्राहरूलाई जीवनोपयोगी सिप शिक्षा दिलाउँदै परीक्षाको तयारी गर्ने तरिका, परीक्षा राम्रोसँग दिने तयारीहरू तथा परीक्षाको तनाव व्यवस्थापन गर्ने तरिकाहरूको पहिचान गर्ने भन्ने लगायतका बारेमा प्रशिक्षण गरेको छ। विद्यालयमा बालिका शिक्षा कार्यक्रम सञ्चालन भएको भानु नगरपालिका वडा नम्बर 3 मा रहेको होरालो मावि कक्षा 10 मा अध्ययनरत छात्राहरूले जीवन उपयोगी शिक्षाले आफूहरूको आत्मबल बढेको बताएका थिए। उनीहरूले जीवन उपयोगी शिक्षाले पढ्ने सिप तथा पढ्ने बानीका लागि धेरै प्रभावकारी बनाएको बताए। सहभागीहरूले अन्य सबै भएको कक्षा कोठामा लिने शिक्षा भन्दा यो शिक्षा प्रभावकारी भएको बताएका थिए। सरोकारवालाहरूको उपस्थितिमा जीवनोपयोगी सिप तालिम अन्तर्गत वरिष्ठ सामाजिक परिचालिका एवं सहजकर्ता शान्ति कुमारी चौधरीले कक्षा 10 का बालिकाहरूलाई जीवनोपयोगी सिप सत्र सञ्चालन गरेकी थिइन्। परीक्षाको बेलामा तनाव व्यवस्थापन कसरी गर्ने, आफूले आफूलाई कसरी शान्त पार्ने, परीक्षा राम्रोसँग दिने तरिकाहरू पहिचान गर्ने जस्ता विषयमा उक्त अवसरमा कक्षा सञ्चालन गरिएको थियो। प्रत्यक्ष रूपमा कक्षा हेर्न पाएका सरोकारवालाहरूले कार्यक्रम ज्यादै प्रभावकारी भएको बताएका थिए। यस कार्यक्रमले विद्यार्थीहरूको उत्साह, आँट र साहस बढाउनमा मद्दत गर्ने भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले बताएका छन्। कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेलले बालिका शिक्षा कार्यक्रम अत्यन्तै उपयोगी भएकाले यसको दिगोपनाको अपेक्षा नगरपालिकाले गरेको बताए। कार्यक्रमको निरन्तरताका लागि स्थानीय सरकार हातेमालो गरेर अगाडि बढ्न तयार रहेको उनको भनाइ थियो। कार्यक्रममा रुम टु रिडका कार्यक्रम अधिकृत नित्यानन्द पाण्डेले सबैको चाहना कार्यक्रम निरन्तरता हुनुपर्ने भएको हुँदा स्थानीय स्तरमा अझ प्रभावकारी बनाउन लागि पर्ने बताइन्। पाण्डेले विद्यालय, बालिका अभिभावक र स्थानीय तहको अपेक्षा अनुरूप आगामी दिनमा यस कार्यक्रमको विस्तारका लागि स्थानीय तहसँग समन्वय र सहकार्य गरी अगाडि बढ्ने र स्थानीय तहले उक्त कार्यक्रमलाई आफ्नो योजनामा राखी अगाडि बढेको खण्डमा रुम टु रिड प्राविधिक सहकार्य गर्नमा तयार रहेको बताइन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नवीन राज दाहालको अध्यक्षतामा भएको उक्त कार्यक्रममा भानु नगरपालिकाका उपप्रमुख उमा गोतामे, वडा नम्बर 2 का अध्यक्ष केशवराज त्रिपाठी, भानु नगरपालिका शिक्षा शाखा प्रमुख सरस्वती गुरुङ, योजना शाखा प्रमुख युवराज गेवाली, इलाका प्रहरी कार्यालय भानुका प्रमुख सुशील घिमिरे, शिक्षक अभिभावक संघका अध्यक्ष रणबहादुर विक, सहायक प्रधान अध्यापक दिवाकर घिमिरे, पढ्नका लागि कोठा कार्यक्रम सहायक मिना मस्कुटी, वरिष्ठ सामाजिक परिचालक सृजना बराजुली, सामाजिक परिचालक कुस्मानी थारू लगायत सरोकारवाला व्यक्तिहरूको सहभागिता रहेको थियो। तनहुँका 7वटा स्थानीय तह ब्यास, म्याग्दे, रिसिङ, शुक्ला गण्डकी, भानु, बन्दीपुर र भीमाद गरी 20वटा विद्यालयमा अध्ययन गर्ने 1850 जना विद्यार्थी छात्राहरू यस कार्यक्रमबाट लाभान्वित भएका छन्।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संगीत र नाट्य कला समाजको अभिन्न अंग भएको र यो हाम्रो पहिचान, इतिहास र भावी पुस्ताका लागि महत्वपूर्ण सम्पत्ति भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अविरल वर्षासँगै लमजुङको क्व्होलासोथार गाउँपालिका–३ बगुममा ४ जना र दोर्दी गाउँपालिका–९ स्याउतका १ जना गरी ५ जनाको मृत्यु। नेपाल मानव अधिकार वर्ष पुस्तक 2024 को अर्धवार्षिक समीक्षा तथा तनहुँ जिल्लाको मानव अधिकारको अवस्था अन्तरक्रिया कार्यक्रम दमौलीमा सम्पन्न। र लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस तनहुँमा पनि मनाइयो। लागु औषध दुरुपयोग कम गर्न सबैको सहकार्य आवश्यक रहेको वक्ताहरूको भनाई। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।